यो चाहिँ धरानको भ्युटार हेर्ने ठाउँ है, कति राम्रो छ। पहाडी जग्गा एकदम दामी। हामी चाहिँ होटलमा बसेर कफी खान लागेको। अनि कफी पनि 220 रुपियाँ कप खायौँ। एकदम मिठो कफी पनि। रमित हेर्दै खाँदै गर्ने ठाउँ एकदम दामी छ। धरानको भ्युटार। भेडेटार जाँदा चाहिँ त्यहाँ भ्युटारमा गएर चाहिँ राम्ररी रमित हेर्न पाइन्छ।
कति राम्रो, यो अघि हामी आएको बाटो हो नि त यो। कस्तो राम्रो देख्यो है। कस्तो राम्रो है। भेडेटार, मारन धनको टार, भेडा रहेछ, टाइगर रहेछ। भगवानको मूर्तिहरू पनि रहेछ यहाँ। गणेशजी, शङ्ख रहेछ ठुलो यहाँनिर। हाम्रो यहाँ बाजे हुनुहुन्छ। हामी टाढोदेखि आएको बाजे। यता।
यता माथि त कति डर लाग्दो रहेछ हौ माथिदेखि भिर। यता पनि डर लाग्दो भिर। खोला।
हेर्नु झरना कस्तो राम्रो झरेको
है यहाँ चाहिँ नेपालको झन्डाहरू पनि राखेको रहेछ। झर्ना कति दामी। अनि यहाँ यो पोखरी तलदेखि लान्छ। मजाले झर्ना गइरहेको छ। यता पनि धेरै माथि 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 माथिसम्म भिड। अनि सबैजना तल आउन पुगिसकेको छ झर्नामा। अनि यता तल फेरि तार बार लगाएको छ।
हर हर गङ्गे, हर हर गङ्गे। तारा दिदी, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
एकदम राम्रो रहेछ पानी त, खानु यस्तो राम्रो रहेछ है पानी त।
हो र?
साह्रै राम्रो पानी हो।
झर्ना मन पर्यो हजुरलाई? ए, नमस्ते झर्नामा है, तारा दिदीले नमस्ते झर्नामा हुनुहुन्छ।
ओखलढुङ्गा नि यो भाइ?
हजुर, त्यो ओखलढुङ्गा पारिपट्टि। यो अब हामी खोटाङतिर लाग्यो, यो खोटाङ हो। खोटाङतिर।
यो पारिपट्टि ओखलढुङ्गा, हामी चाहिँ खोटाङतिर गएको। ओखलढुङ्गा गाउँ। ओखलढुङ्गा भन्छ, यस्तो पाखा छ त नि। ओखल त ओखल जस्तो हुनु पर्ने।
सोलुखुम्बु जाने बाटो चाहिँ ओखलढुङ्गा। सोलुखुम्बु सगरमाथा बेस क्याम्प जाने बाटो।
यो चाहिँ गाउँ ओखलढुङ्गा अरे होइन, यता चाहिँ हलेसी, खोटाङ हलेसी जाने।
खोटाङ हलेसी। लेख्दै रहेछ है, ओखलढुङ्गा गाउँ चाहिँ भनेर।
यो ओखलढुङ्गा गाउँ अरे।
बारी त हो, पाखाबारी।
पाखाबारी। ढुङ्गाको गाह्रो लाएर बनाएको छ हौ बारी पनि।
पुरा खनेर बनाएको रहेछ क्या हो कोदालोले।
अनि गोड्दो कोदालोले।
त्यतिको मान्छेले
बिजोग हो, बिजोग दुःख गरेको छ।
नेपालीहरू साह्रो दुःख गर्नेहरू हुन्छ नि।
नेपाली जति दुःख गर्ने अरू को हुन्छ? तर हामीहरू है धेरै दुःख गर्ने मान्छे।
भन्छ, उनीहरूको कहानी अलग्गै हुन्छ नि त एउटा।
हेर्नु न पारिपट्टि गाउँ।
पहाडको मान्छे धेरै दुःख गर्छ।
यो पहाडको।
ओखलढुङ्गा गाउँ
शताब्दीदेखि बसेको हो यिनीहरू होइन, ओखलढुङ्गा गाउँ
पहिलेदेखि बसेको।
खोटाङ हलेसे।
यो डाँडा काटेर जानुपर्छ नि भाइ, हलेसे चाहिँ।
हजुर।
डाँडा काटेर।
एक दुईवटा डाँडा काट्नुपर्छ। अब दुधकोसी आउँछ।
दुधकोसी।
एकछिनमा।
कि यही हो दुधकोसी होइन होला यो त?
अब आउने दुधकोसी नै हो।
होइन, ऊ तल छ त। हो?
हो, दुधकोसी नै हो।
ए।
अब दुधकोसी आउँछ भाइ।
ऊ आयो अरे दुधकोसी। दुधकोसीको पुल।
दुधकोसीको
अलिक सेतो रहेछ नि पानी पनि।
अलि हल्का सेतो।
पानी सेतो रहेछ यहाँनिर हेर्नु दुधकोसीमा पुल, दुधकोसी खोलाको पुल। पारिपट्टि गाउँ होइन, कस्तो राम्रो हरियाली छ गाउँ।
गाउँ पारिपट्टि त राम्रो रहेछ, हरियो।
उयो हेर्न कस्तो खेतै खेत बनाएको रहेछ है।
पानीहरू पनि भरेको।
उयो हेर्नु छ नि, झोलुङ्गे पुल नि रहेछ त।
खोइ कहाँ? ए, हो रहेछ।
ऊ यहाँ।
उहिलेको रहेछ त्यो।
उहिलेको हो?
अँ, पहिलाको रहेछ। अहिले हेर्नु बन्द भयो होला।
झोलुङ्गे पुल रहेछ त्यहाँनिर। यता चाहिँ ठुलो गाडीको पुल नयाँ बनाएको छ भर्खर।
नयाँ बनाएको रहेछ यो गाडीको पुल।
सुनकोसी, ए दुधकोसी, सुनकोसी अघि हामी तर्यौँ दुधकोसी।
होइन?
फेरि अब दुधकोसी तर्ने।
यो दृश्य चाहिँ हलेसे महादेव थान जाँदै गरेको दृश्य र यहाँ चाहिँ डाँडाकाँडाहरू एकदम राम्रो रमाइलो ठाउँ। दुधकोसी यताबाट जाँदा दुधकोसी तर्दै जानुपर्ने रहेछ भने यहाँ चाहिँ राम्रो राम्रो ठाउँहरू रहेछ, हरियाली, रुखपात पनि हरियो एकदम दामी। यहाँ माथि चाहिँ गुम्बा देख्दैछ, गुम्बा छ अरे यहाँ धेरै राम्रो। गुम्बामा लामाहरू पनि धेरै धेरै बस्नुहुन्छ अरे। अनि हामी पनि हेर्न जाँदैछौँ। अब त्यहाँको दृश्यहरू कस्तो कस्तो छ हामी देखाउँछौँ, हजुरहरूको माझमा भिडियो ल्याउँछौँ।
हजुरको पहिला नाम भन्नुहोस्।
पहिला यता देखाउनु गणेश भगवान्लाई यहाँ छोड्नुभयो।
हजुर, गणेश
भगवान् महादेवले। यो चाहिँ उसको सेनापति र हात्ती, बाँदर, खरायो, चरा, यो चार स्टेप। तपाईँ हिन्दू कि बुद्धिस्ट?
हामी बुद्धिस्ट।
बुद्धिस्ट हो। थिम्मा पुन्छे भन्ने थाहा छ?
थिम्मा पुन्छे।
गुम्बामा, हरेक गुम्बामा पाउँछ। हात्ती, बाँदर, खरायो, चरा।
हजुर।
खुर्पा, वज्रकिला।
यो वज्रकिला।
खुर्पा है। गुरु रिम्पोछेले दुई पाइला टेकेको, त्यो एउटा दाहिने स्याब्जी हो। दोर्जे माथि छ, त्यो भित्तामा दोर्जे भनेको चाहिँ माथि।
माथि।
अझै लानु ल। यहाँ दोर्जे।
ए। दोर्जे।
गुरु रिम्पोछेलाई यताबाट खेद्दै आउँदा राक्षसको भस्म यहाँ भएको।
हजुर।
यो ब्लड हो, त्यो आन्दो हो।
यो चाहिँ ब्लड रहेछ नि त।
यो रातोले चाहिँ ब्लड हो।
के अरे?
माथिको आन्दो भयो, यो फेरि राक्षसको भस्म भयो यहाँ।
उयसको कुन राक्षस हो?
यस्तै भस्मासुर।
ए, भस्मासुर।
भस्मासुरले लखर्दै आउनु।
लखर्दै आउँदाखेरि।
लखर्दै आउँदा उसको भस्म भयो। गुरु रिम्पोछे यहाँबाट छेड्नु भयो।
यहाँबाट।
भगवान् महादेव एउटै हो। भगवान् महादेव र गुरु रिम्पोछे भनेको एउटै है।
त्यही त, यहाँनिर धेरै लामा देख्दैछौँ होइन?
अब यहाँ हेर्नु, यो जति केरमेर छ नि यो।
हजुर।
यो केरमेर छ नि, भगवान् गुरु रिम्पोछेले यो पहाड छेड्ने बेला आफ्नो बुढीलाई, अब वाइफले चिठी लेखेर, लेटर लेखेर छोडेर यहाँबाट छेडेको यो केरमेर।
केरमेर। अनि यता चाहिँ कुर्कुच्चा गाडेको रहेछ नि त यहाँनिर।
देब्रे कुर्कुच्चा।
ऊ पर। कुर्कुच्चा गाडेको रहेछ।
गुरु रिम्पोछेको छाङ्गा माला भनेको चाहिँ यहाँ छ है, त्यहाँ देखाउनु त, भित्तामा देखाउनु। यो चाहिँ हो छाङ्गा माला, रुद्राक्षको माला भन्छ भगवान्को होइन, यो छाङ्गा माला।
ए।
यो थोपा थोपा ऊ भित्तामा।
देखेँ देखेँ देखेँ।
अब गुरु रिम्पोछेको उसिया भन्छ है, यो माथि यो पर त्यो पुरे टोपी क्याप क्याप भन्छ।
के चाहिँ
जस्तो शिवजीको टाउको भाग, टाउको जट्टाको भाग भन्छ नि, त्यो भित्र थोपा खाल्टो खाल्टो छ, क्याप भन्छ गुरु रिम्पोछे। अब यहाँबाट अब पहाड छेड्ने, यसको ढकनी उतापट्टि छाना दोर्जे बर्जपानी उतापट्टि छ, यसको ढकनी ठ्याक्कै छ उतापट्टि, पारिपट्टि देखिन्छ।
अनि यहाँबाट चाहिँ उतापट्टि त्यो अहिले हामीले देख्न सकिन्छ।
लुक्दै लुक्दै बसामा चढेर पार्वतीलाई काँधमा बोकेर दुधको सिको गतिरै गतिर हुँदै अब यही चट्टानबाट लुक्छु भनेर भगवान शिव चाहिँ यहाँभित्र आएर लुक्नुभयो भन्ने भनाइ छ। लुक्नुभन्दा अगाडि हामीले अघि हेऱ्यौँ बसा, दाहिने शङ्ख र गलाको सर्प, त्यो तिनवटा कुरा त्यहाँ राखेर जब राक्षस आउँछ तब शङ्ख फुक्नु है भनेर चाहिँ महादेवले शङ्ख आफूसँग भएको शङ्ख त्यहाँ राख्नुभयो भन्ने भनाइ छ। त्यहाँ राखिसकिसकेपछि फेरि सोही क्रममा यहीँ चाहिँ आएर बसिसकिसकेपछि जब जब महादेवलाई सङ्कट पर्छ तब तब भगवान विष्णुलाई गुहार्नुहुन्छ भन्ने किंवदन्तीमा देखिएको छ। फेरि अन्तर्ध्यानबाट चाहिँ भगवान विष्णुलाई गुहारिसकिसकेपछि तपाईँ जानुहोस् म सबै सम्हाल्छु भनेपछि महादेव पार्वतीलाई काँधमा बोकेर त्रिशूलले फोडेर यहाँबाट आकाश निस्केर चाहिँ माथिल्लो गुफामा चाहिँ भासिनु भएको हामीले देख्न सक्छौँ। भासिनुभन्दा पहिला महादेवको पहिलो पाइला हेरौँ त हजुर, देखियो नि त्यो ढ्याप्प परेको पाइला हेर्नुहोस् है, होइन हजुर? पार्वतीलाई काँधमा बोकेर त्रिशूलले फोडेर दाहिने खुट्टाको पाइला यहाँ टेकेर पुनः फेरि यताबाट चाहिँ अर्को पाइला अलिकति यता आउनुहोस् त, अलिकति सानो पाइला छ यहाँ चाहिँ पार्वती माताको। यहाँ मलाई यो दुईटा पाइलाको माध्यमबाट महादेव पार्वतीलाई काँधमा बोकेर त्रिशूलले फोडेर यहाँबाट आकाश निस्केर चाहिँ माथिल्लो गुफामा गएर चाहिँ भासिएर बस्नुभयो भन्ने भनाइ छ। फेरि सोही क्रममा फेरि स्वस्थानीमै भनिएको कथा अनुसार जब जब महादेवको सङ्कट पर्छ तब तब भगवान विष्णुलाई गुहार्नुहुन्छ भने चाहिँ फेरि वरिपरि चाहिँ भगवान विष्णुले भस्मासुरलाई छलकपट गर्नको लागि चाहिँ स्वस्थानीमा भनिएको छ 32 लक्ष्मी देवीको रूप धारण गरेर यही प्राङ्गणमा बसिरहेको अवस्थामा
उता दिदी उता लाइफ उयो गर्नु नि कथा।
सङ्कट दिइसकिसकेपछि चाहिँ महादेव चाहिँ बडो चाहिँ यहाँबाट भागेर माथिल्लो गुफा जानुभयो। फेरि वरिपरि चाहिँ देवी देवता राखेर 32 लक्ष्मी देवीको रूप धारण गरेर भगवान विष्णु बसिरहेको अवस्थामा यही द्वारभित्र भस्मासुर दास राक्षस पनि प्रवेश गरिसकिसकेपछि देवको देव महादेवलाई देखाउ त्यस्ताको पछि नलाग, भामदोत्रो खाने सर्पको माला लाउने खरानी धस्नेको पछि लाएर केही प्राप्त हुने छैन भनिसकिसकेपछि स्वस्थानीमा भनेको कथा अनुसार फेरि मोहिनी रूप धारण गरेर भगवान विष्णुले मोहिनी रूप धारण गरेर चाहिँ पार्वती भन्दा परम सुन्दरी देखिसकिसकेपछि उहाँको मोहिनी रूपमा मोहित भएर म जसरी नाच्छु हजुर त्यसरी नाच्नु भन्दै कम्मरमा हात लाउँदै ओममा हात लाउँदै वाम दोस्रो
पहिला पहिला त्यहाँ अघि देखाइसकेँ।
गुरु रिम्पोछेले शङ्ख छोडेर आउनुभयो।
यहाँ हजुर
जब शङ्ख छोडेर आउँदा उहाँ आएर यहाँ कुनामा बिसाउँदा उहाँको आएको यो पसिना 24 घन्टा आइरहने पसिना।
पसिना, हजुर 24 घन्टा पसिना आइरहने होइन।
मेरो छुमी छ बाल्दिनु है दिदी, माथि छुमी छ बाल्दिनु है, बत्ती माथि जाने, अहिले जाने दाहिने बाटोमै छ।
हजुर ए कहाँनिर? हजुर हुन्छ हुन्छ
ल म त्यसैको लागि पनि हो क्या, यसो देखाइन्थ्यो तपाईँहरूलाई पनि घरमा छुमी होला एउटा दुइटा बाल्नु।
हुन्छ। ए हुन्छ। यो चाहिँ नि पसिना चाहिँ पुसेर मैले काठमाडौँ पठाउँछ भनेर सुनेको थिएँ, धेरै पसिना आयो भने।
यो चाहिँ यस्तो हो, यो चाहिँ के भन्दा पनि यो भगवान महादेवको पसिना हो, गुरु रिम्पोछेको हो।
हजुर हजुर
यो चाहिँ मान्छेको जुनसुकै शरीरमा दुख्छ भने जल्ने सन्चो हुन्छ भने एउटा धार्मिक आस्था यसको।
हजुर हजुर। मैले चाहिँ सुनेको सुन्नमा आएको चाहिँ पहिला पनि राजा वीरेन्द्र
आउँदाखेरि
जानु अब त्यो घटना घट्नुभन्दा अगाडि धेरै पसिना आएको थियो र त्यो पसिना चाहिँ यहाँबाट पुसेर लगेर त्यो पसिना उहाँ उयो गर्दाखेरि यसमा धेरै पसिना आयो भने चाहिँ अनिष्ट हुन्छ भनेको
ए त्यो पनि हो, त्यो एकदम हो।
हो।
पसिना धेरै आयो भने यसो कम हो, भगवान्को पसिना त हो, उसको लेभलमा मात्र आउने हो नि त।
त्यति लेभलमा त हामी धेरै आयो भने
त्यो धार्मिक आस्था हामीले आस्था राखेर पनि त्यो हुन्छ। यो चाहिँ भगवान् महादेवले जुन अहिले शङ्ख बजाएको छ नि, त्यो सङ्केत छोडेर यहाँ आएर कुनामा उसले बिसाउँदाखेरि आएको पसिना त्यो जल्ने, शरीरको जुनसुकै भागमा दुख्छ भने जल्ने गुरु रिम्पोछेको पसिना भन्छ।
हजुर शरीरमा है।
बत्ती छुमीहरू बालिसक्नुभयो? मेरो माथि थियो
यता बाल्यौँ हामीले। कहाँनिर?
जाने बाटोमा माथि लास्टमा।
अङ्कल भएको ठाउँमा?
हजुर?
अङ्कल हुनुभएको ठाउँमा?
को अङ्कल?
एकजना दाइ हुनुहुन्थ्यो नि।
लु काकी, यो घुँडा दुखेको ठाउँमा चाहिँ सबै यो भगवान् महादेव गुरु रिम्पोछेको
माथि यता दाहिने साइडमा हो। जाँदा जाँदै बाटोमा छ।
त्यहाँ अङ्कल हुनुहुन्थ्यो नि।
पसिना रे।
हुनुहुन्छ होला।
खोइ कता पुग्यो।
गयो गयो।
यहाँ दल्ने पसिना
लु
के खानुहुन्छ? अब के खानु? एक एकजना आएर।
यहाँ मलाई आन्द्रा रे। यहाँ सुन्नु, यो यहाँ सुन्नु काकी, यो टाउको अरे होइन, यो जिउ, जिउ।
यो चाहिँ जिउ,
अनि यहाँ नै मङ्गली, यो जिउ, यो यहाँ सुन्नु, यो टाउको होइन, यो आन्द्रा,
हजुर।
यो
ए के राक्षसको यो चाहिँ नि जिउ। अनि यो मुटु, यो मुटु अरे होइन, यो कलेजो फोक्सो, ए कलेजो फोक्सो के अरे, यो फोक्सो अरे, यो यति चाहिँ यो भएछ होइन। अनि आन्द्रा चाहिँ हेर्नु त यहीँ यो माथिको यो उस तलदेखि छरिएर यता यसरी आएको रहेछ होइन।
छरिएको।
नानी शङ्ख बजाउँछ।
म पनि बजाउँ शङ्ख, शङ्ख सबै
मजाले फुक्नु
लु बजा गुरु। है, म
दिदी बजाउनु नि।
बजाउने कहाँ यहाँ पुग्नु? फुक्नु सक्दो रहेछ नि त।
चमाइ त चमाइ।
यो सर्पको हड्डी भुँडीहरू अरे हो।
हड्डी होला यो चाहिँ हड्डी, आन्द्रा भुँडी।
सर्पको होइन हौ, राक्षसको नि।
महादेव भगवानको दर्शन गर्न आइरहेको छु। आज चाहिँ एकदमै विशाल भगवानको स्वरूप।
त्यो चाहिँ शङ्ख, शङ्ख चाहिँ यहाँ रहेछ है।
यो महादेवको पहिलो द्वार भएर अनि हजुरलाई पनि यही द्वारबाटै सुरु गर्नु।
आजको टिममा।
सकेन बजाउनु।